PNP Media for unlimited entertainment and news.
PNP खबर.कमको चुनाव विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँको परिचय बताइदिनुहोस् न,
मेरो चाहिँ अब हिराबहादुर पौडेल, हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 9 सिस्नेरी ललितपुर क्षेत्र नम्बर 2।
अलिकति तपाईँको राजनीतिक पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
अब म चाहिँ पहिला नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ। पहिला पार्टीमा इकाइ उपसभापति अनि इकाइ सभापति, क्षेत्रीय सचिव, क्षेत्रीय उपसचिव, आमन्त्रित जिल्ला सचिव के अरे जिल्ला सदस्य, जिल्ला सदस्य हुँदै जिल्ला कोषाध्यक्ष भई म निरन्तर रूपमा 30 वर्ष नेपाली काङ्ग्रेसमा सेवा गरेँ।
यसरी नेपाली काङ्ग्रेसमा सानो तहबाट जिल्ला कोषाध्यक्ष जस्तो जिम्मेवार पदमा पुगिसक्नु भएको व्यक्ति अहिले चुनावको सङ्घारमा एमालेमा किन प्रवेश गर्नुभयो?
अब यो मुलुकलाई चाहिँ एउटा अप्ठ्यारो परिस्थिति परेको र स्थायी सरकार नभइकन यो मुलुकको हामीले जतिसुकै सङ्घर्ष, योगदान, बलिदान गरे तापनि जनताको लागि जनताको आवश्यकताहरू पुरा नहुने र देशको चाहिँ नि निकासा भई गन्तव्यमा जान नसक्ने भएको हुनाले र अहिलेको परिप्रेक्ष्यमा वाम गठबन्धनले नै 5 वर्षसम्म सरकार सञ्चालन गर्ने भएको र यसैबाट नै देशको निकासा गर्छ भन्ने लागेर यस वाम गठबन्धनलाई सहयोग गर्नको लागि म एमालेमा प्रवेश भएर काम गर्ने इच्छा लाग्यो।
काङ्ग्रेसमा रहँदा त्यो वातावरण बन्ने थिएन भन्ने तपाईँको निष्कर्ष हो?
अब काङ्ग्रेसले मात्रै अब यो मुलुकको समस्या समाधान नहुने, बहुमत पुर्याउन पनि नसक्ने, पटक पटक दिएको जनताले दिएको विश्वास गरेको बहुमतको आधारमा गर्नुपर्ने काम पनि नगर्ने, त्यसले गर्दाखेरि झन्झन देशमा समस्या थप्दै जाने र जनताका आवश्यकताहरू पनि पुरा नहुने, विकास निर्माणका काम पनि नहुने, हरेक 9 महिने 10 महिनामा सरकारहरू चेन्ज हुने र एउटा विकास निर्माणको पुल बनाउँदाखेरि नै 4-5 वर्ष लाग्छ भने अब सरकार 9 महिना 10 महिने 2 वर्षमा चेन्ज भएर यो समस्या समाधान हुँदैन जस्तो लागेर अब हामी जस्तो पार्टीमा काम गर्ने आबद्ध व्यक्तित्वहरूले गठबन्धनलाई सहयोग गर्यो भने अब यसले चाहिँ 2/3 मत लिएर आएर केही न केही निकास दिन सक्छ भन्ने विश्वास, आत्मविश्वासले यसमा काम गर्ने इच्छा भएर एमालेमा प्रवेश गरे हो।
चुनाव प्रचार प्रसारमा कसरी लाग्नु भएको छ अहिले?
अब म चाहिँ सक्रिय रूपमा नै लागेको छु अहिले। अब हरेक उसमा अब किन अब अहिले पार्टी परिवर्तन गर्नुभयो, हिजोको दिन तपाईँ यसरी चाहिँ काङ्ग्रेसले गर्न सक्छ भन्ने कुराहरू चाहिँ नि जनताको जुन छ त्यो जनताको भावना चिर्दै र जनतालाई पनि यो कारणले गर्दाखेरि अहिले गठबन्धनलाई दिएर एउटा देशलाई परेको अप्ठ्यारोको निकासा चाहिँ नि दिनुपर्छ भन्ने हिसाबले म हरेक घर घरमा, टोल टोलमा र गाउँहरूमा म चाहिँ सक्रिय भएर लागेको छु।
यो क्षेत्रका जनतासँग भिजेको र एउटा भिजन भएको व्यक्तित्वको रूपमा पनि लिइन्छ तपाईँलाई। के सोध्नु भएको छ यो क्षेत्रको जनताको लागि?
अब यो जनतामा चाहिँ अब हरेकचोटिको आन्दोलनमा यो क्षेत्रको जनताहरूको चाहिँ राम्रो खालको भूमिका सहभागिता छ।
खास गरी भन्नुपर्दा यो लाकुरी क्षेत्र छ, यसलाई चाहिँ सबैले आफ्नो चुनावी एजेन्डाको रूपमा पनि लाने गरेका छन्, पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण छ, तर अहिलेसम्म पनि राम्रो विकास पाउन सकेको छैन यो क्षेत्रले। के सोच्नु भएको छ?
अब यस क्षेत्रमा चाहिँ हामीले अब यहाँको चाहिँ नि पर्यटकीय जसले पनि लाकुरी भन्ज्याङ भनेर परिचित छ, अब यहाँको चाहिँ टुरिज्मको विकास गरेर र धार्मिक रूपमा पनि यो क्षेत्रमा गुम्बा स्थापना गरेर एउटा बुद्धको मूर्ति राख्ने जुन यो धर्मसँग पनि मिल्ने र पर्यटकीय हिसाबमा पनि यो क्षेत्रमा चाहिँ टुरिज्मको विकास गरेर होमस्टे, यहाँ खेतीपाती पनि कम भएको हुनाले वन जङ्गल वातावरण र सबैले लाकुरी भन्ज्याङ भन्ने चाहिँ अधिकांश नेपालको कुना कुना र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको प्रभाव बढेको हुनाले यहाँको जनताको जीवनस्तर उकास्नको लागि पर्यटन विकास नै गर्नुपर्छ र अब अहिले विभिन्न सरकारले गर्न सकेन कम समय भएको हुनाले अब यो गठबन्धन सरकारले अब सरकार बनायो भने निरन्तर रूपमा यो 5 वर्ष लाग्छ र जनताको आवश्यकता र यसै क्रममा यस लाखुरी भन्ज्याङको पनि यहाँको जनताको आवश्यकहरू पनि पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो अभियान चाहिँ त्यसमा विशेष जोड छ।
तपाईँ विगतमा नेपाली काङ्ग्रेसमा हुँदा पनि जनताहरूको लागि जुन किसिमको काम गरिरहनु भएको थियो, अहिले जसरी वाम गठबन्धन अन्तर्गत एमालेमा प्रवेश गर्नुभएको छ, पहिलेको भिजन र अहिलेको भिजन एउटै हो तपाईँको?
मेरो चाहिँ पहिलाको जुन भिजन थियो नि, त्यो भिजनसँग यो मिल्न आयो। किन मिल्न आयो भनेदेखि अब लोकतन्त्र भनेर यो मुलुकमा काङ्ग्रेस सरकारमा आयो भने लोकतन्त्र तिर्ने, जनताको चाहिँ नि आवश्यकता पुरा हुने र अरू वाम घटकहरू यो व्यवस्था मान्छु भनेर जुन पार्टीहरू आएको छ उसको सरकार बन्यो भने यो व्यवस्थै जान लाग्यो भन्ने खालको चाहिँ नि जुन कुरा छ त्यो चाहिँ होइन। यो लोकतन्त्रभित्र जुनसुकै पार्टीले पनि के अरे आफ्नो सरकार बनाउन सक्छ, अर्को सरकार चाहिँ नि काङ्ग्रेस बिनाको पनि बन्न सक्छ भन्ने चाहिँ मेरो यो परिधिभित्र रहेर चाहिँ बन्यो भनेदेखि यो प्रजातान्त्रिक परिपाटीकै पार्टीहरू हो भन्ने कुरा मलाई लाग्छ। र त्यसमा भ्रम के पर्न हुन्न भने अरू वामपन्थी पार्टीहरूले यो व्यवस्थाभित्र रहेर नै के अरे सरकार बनायो, जनताको काम गर्यो भने नै लोकतन्त्रको लागि चाहिँ प्लस पोइन्ट, अझ लोकतन्त्र चाहिँ नि संस्थापक हुन मद्दत गर्छ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ।
अन्त्यमा हामीले जति पनि दर्शकहरूले हेरेर बस्नुभएको छ उहाँहरूलाई र आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के अनुरोध गर्दछु भने यो देशमा जब प्रजातन्त्र आएर जनताको निर्वाचित सरकार जुन चाहिँ नेपालमा भयो विगतका वर्षहरूमा, अहिलेसम्म 5 वर्षे जनताको सरकारले 5 वर्ष सञ्चालन गर्न सकेको छैन। त्यसकारणले यो गठबन्धनको एउटा आधार नेपाल रूपान्तरण र जनताको आवश्यकता पुरा गर्ने एउटा गठबन्धन जुन यो छ, यसैलाई नै सहयोग गर्न म नेपाली काङ्ग्रेसका मलाई आजको दिनसम्म सहयोग गर्ने साथीहरूलाई पनि अनुरोध गर्दै तपाईँहरू पनि र एकपटक यो गठबन्धन जुन वाम गठबन्धन छ उहाँलाई चाहिँ मतदान गरिदिन हुन पनि मेरो अपिल गर्दछु। किन आवश्यकता पर्यो भने अहिलेको देशको चाहिँ यो अप्ठ्यारो परिस्थितिको निकास यही गठबन्धनले नै गर्छ भन्ने लागेको हुनाले यहाँहरू श्रोताहरूलाई र अन्य पार्टी र विगतका पार्टीका साथीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु।
समयको लागि धन्यवाद।
हजुर, यो दिनुभएकोमा यस उसलाई पनि अनुरोध गर्दै म धन्यवाद दिन्छु। धन्यवाद।